र यस पश्चात यस कार्यक्रमका विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अब मन्तव्यका लागि। पूर्व गभर्नर महाप्रसाद अधिकारीज्यू हामीसँग हुनुहुन्छ। दुवै सेसनको कुराहरू पनि उहाँले सुनिसक्नु भएको छ र अब कार्यक्रमको अन्त्य अन्त्यमा उहाँको यो विशेष मन्तव्यसहित हामी कार्यक्रमको समाप्ति पनि गर्नेछौँ। र म महाप्रसाद अधिकारी सरलाई माथि मञ्चमा आई आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कारोबार दैनिकद्वारा आयोजित यो फिस्कल तथा मोनेटरी पोलिसी बीचको सहकार्य सम्बन्धी कार्यक्रमका अध्यक्ष तथा टिबिआई ग्रुपका अध्यक्ष भवन भट्टजी, त्यसगरी दुईटै सेसनको मोडरेसन गर्ने साथीहरू, त्यस्तै वक्ता साथीहरू, टिबिआई ग्रुप कारोबारसँग सम्बन्धित सम्पूर्ण पत्रकार साथीहरू, टिबिआई परिवार, यहाँ उपस्थित रहनुभएका विभिन्न नियामक निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल सरकारका अधिकृतज्यूहरू, विभिन्न व्यावसायिक समुदायबाट पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हार्दिक नमस्कार। मेरो व्यक्तिगत तर्फबाट टिबिआई ग्रुप, भवन भट्टजी, बालकृष्णजी लगायत सबैमा हार्दिक आभार व्यक्त गर्दछु। एक किसिमले रिटायर पछि ढुक्कले बसिरहेको मान्छेलाई पनि सम्झनुभयो, यहाँ केही बोल्ने अवसर दिनुभयो, त्यसको लागि। र कार्यक्रम महत्त्वपूर्ण छ। यहाँ दुईटै सेसन हामीले सुन्यौँ। माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूको सम्बोधन पनि हामीले सुन्यौँ, किनोट पनि। त्यसबाट पनि यो कार्यक्रमको महत्त्व स्पष्ट छ। मोनेटरी पोलिसी 82-83 आउन लागिरहेको छ। त्यस अर्थमा पनि यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको, सक्सेसफुल्ली कम्प्लिसनको स्टेजमा पुर्याउनु भएकोमा म यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। वित्त तथा मौद्रिक नीति बीचको सामञ्जस्यता, सहकार्यको सन्दर्भमा नेपालमा पनि बारम्बार इस्युहरू उठ्ने गर्छ, ग्लोबल्ली पनि हामी सुन्ने गर्छौँ। हामी कोभिड-19 को महामारी पछाडिको यो सेसनमा छौँ। वास्तवमा कोभिड-19ले संसारकै अर्थतन्त्रलाई छुट्टै दिशा दिएको छ। कोभिड-19को इमिडिएट पछाडि हामीले संसारभरिको अवस्था हेऱ्यौँ भनेदेखि कन्सिस्टेन्टली निकै ठुलो दबाब इन्फ्लेसनको सन्दर्भमा परेको थियो। 20, 21, 22, 2022तिर त अझै ग्लोबल इन्फ्लेसन नै 8.5भन्दा माथि पुगेको अवस्था थियो। यस पछाडिका बेसिक कारणहरूमा चाहिँ यो सप्लाई चेनमा जुन खालको डिस्रप्सन आयो, मोबिलिटीमा जुन खालको बन्दीको अवस्था भयो, प्रडक्सनमा जुन खालको इन्टरप्सन भयो, त्यसको असरस्वरूप इन्फ्लेसन सर्ज भएको हामी सबैले देख्दै आयौँ। फलस्वरूप इन्धन आदिको मूल्य पनि अत्यन्तै बढेर गएको हो। त्यो सँगसँगै विश्वका अधिकांश मुलुकहरू अलिकति सेल्फ सेन्ट्रिक हुन थालेको पनि एक खालको देखियो। अर्थात् जियो इकोनोमिक फ्रेगमेन्टेसन चाहिँ अर्को एउटा विशेषता कोभिड पछाडिको देखियो। हामी ग्लोबलाइजेसनको बारेमा धेरै वर्ष कुरा गऱ्यौँ, विश्व नै एउटा भिलेज हो भनेर कुरा गऱ्यौँ, तर पछिल्लो दिनहरूमा चाहिँ कोभिड पछाडिको अर्को विशेषता चाहिँ हामीले फ्रेगमेन्टेसन पाइरहेछौँ। आफू चाहिँ इन्डिपेन्डेन्ट हुने, अर्कोप्रति त्यति निर्भर नहुने र अर्कोले हामीले अहिले पनि देखिरहेछौँ, अर्को मुलुकले बनाएको वस्तु सेवामा बेसीभन्दा बेसी ट्याक्सहरू लगाइदिने, ती कुराहरू अहिले संसारको प्रवृत्ति बनिरहेको अवस्था छ। त्यसपछि 22भन्दा पछाडिको ग्रोथ पाथ र इन्फ्लेसन पनि हेऱ्यौँ भने आइएमएफले स्पष्ट रूपमा 23-24मा भनिरहेछ, ग्रोथ इम्प्रुभ भयो, तर तर त्यो कन्सिस्टेन्ट छैन, त्यो चाहिँ limping along with the growing divergence भन्ने खालको स्टेटमेन्ट आइएमएफले पनि दिएको छ। अर्थात् यो घस्रिरहेछ ग्रोथ, जुन लेभलमा जुन पेसमा एक्सपेक्ट गरे त्यो हुन सकेन, सकिरहेको छैन। सँगसँगै इन्फ्लेसन सिग्निफिकेन्टली मोडरेट भएको छ ग्लोबल्ली, तर त्यो पनि एक्सपेक्टेड लेभलमा झर्न सकिरहेको छैन। हामीले अहिले देखिरहेछौँ फेड जस्तो संस्थालाई समेत एक खालको प्रेसर, इन्फ्लेसन चाहिँ कन्टेन गर्ने एउटा च्यालेन्ज छ। अर्कोतिर पोलिसी रिभिजनमा होइन, पोलिसी स्ट्यान्ड्सलाई मोर एकोमोडेटिभ बनाउनलाई अर्को खालको प्रेसर हामी देख्छौँ। भन्नुको अर्थ नेपालमा मात्रै होइन, ग्लोबल्ली यो फिस्कल र मोनिटरी पोलिसी बिच एक खालको च्यालेन्जेस, सामञ्जस्यतामा केही न केही कम्प्लिकेसनहरू देखिन्छ। तर यो सामञ्जस्य नहुने भन्ने विषय छैन। फेरि हामी सबैलाई थाहा छ ग्लोबल ग्रोथ चाहिँ सोचे जस्तो भइरहेको छैन। मेहनत गर्दा गर्दै पनि अघि भने जस्तै यो डाइभर्जेन्स छ। कैयौँ मुलुकहरू त प्री कोभिडको लेभलमा अहिलेसम्म पुग्नै सकेका छैनन्। केही मुलुकहरूले सुधार गरे पनि यो अराउन्ड 2.8% यो वर्षको लागि फोरकास्ट गरिएको छ भने इन्फ्लेसन अराउन्ड 4.3% हुने फोरकास्ट भएको देखिन्छ। हाम्रो अर्थतन्त्रको सन्दर्भमा पनि अघि धेरै कुराहरू आइसक्यो। कन्ज्युमर प्राइस सिपिआई चाहिँ सिग्निफिकेन्टली मोडरेटेड छ। 2.77 भनेको हाम्रो इकोनोमीमा हामी रेयरली यो लेभलको इन्फ्लेसन पाउँछौँ। यस पछाडिका विभिन्न कारणहरू छन्, केही साथीहरूले अगाडिका सेसनहरूमा पनि ल्याइसक्नु भएको छ। ग्रोथ चाहिँ टार्गेट 6% भए पनि यो रिभाइज हुँदा विभिन्न agency, World Bank, IMF, ADB आदिका फरक फरक फोरकास्टहरू भइराख्दा अराउन्ड 5%, 4.5 प्लस को चाहिँ फोरकास्टहरू हामी पाइरहेछौँ। त्यो त्यति नराम्रो हामी देख्दैनौँ। एक्सटर्नल सेक्टर चाहिँ हिस्टोरिकल्ली एकदमै स्ट्रङ छ। आजको पब्लिस भएको 2082 वैशाख मसान्तको राष्ट्र ब्याङ्कको डेटा अनुसार पनि बिओपी 440 अर्बको लगभग छ। हिजो पब्लिस भएको ब्यालेन्स सिट हेर्दा यो थप ग्रो हुने लगभग 515 अर्ब प्लस हुने देखिन्छ। आषाढ मसान्तसम्म यो यही पेसमा जाँदा अझै 540, 535 हुने ट्रेन्ड हामी स्पष्ट देख्न सक्छौँ। करेन्ट अकाउन्ट सरप्लस छ, जुन चाहिँ 4% भन्दा जिडिपीको 4% भन्दा माथि नै सरप्लस रहेको अवस्था छ। फरेक्स रिजर्भ यी सबै कारण हामीसँग एम्पल छ। 17 महिनाभन्दा बेसीको वस्तु आयातलाई धान्न सक्ने क्षमता हामीसँग छ। रेमिटेन्स निरन्तर रूपमा हाम्रो इकोनोमीको मेन ड्राइभर्सको रूपमा देखिरहेछ। अन्य service income, net service income चाहिँ हाम्रो डेफिसिट छ। एक्सपोर्ट ग्रोथ सिग्निफिकेन्टली बढेको छ 73%ले भने इम्पोर्ट पनि झन्डै 13%ले बढेको छ। एक्सपोर्टमा केही लिमिटेड आइटमहरूको रोल बेसी छ, त्यो हुँदाहुँदै पनि प्रशस्त मात्रामा हामी डाइभर्सिफिकेसनहरू पाउँछौँ हिजोको दिनमा भन्दा। हिजो हाम्रो केही कार्पेट होइन, गार्मेन्ट्स, पस्मिनाबाट सुरु भएको नाइन्टिजको एक्सपोर्ट आजको दिनमा आइपुग्दा सानाभन्दा साना वस्तुहरू पनि एक्सपोर्ट गर्ने, क्युरियोको सामान, मसला, अचार जस्ता सामानहरूको पनि एक्सपोर्ट एकदम राम्रोसँग बढ्दै गएको हामीले देख्छौँ। सकारात्मक कुरा गर्दाखेरि हिजो मात्रै पनि हामीले सार्क ट्याङ्क हेर्ने, अब्जर्भ गर्ने अनुभूति पायौँ। कति राम्रो आफ्ना आफ्ना प्रोजेक्टहरू पिचिङ त्यहाँ गरिराख्नु भएको थियो। त्यसकारण त्यसबाट पनि हामीले एक खालको अप्टिमिजम लिनुपर्छ। मान्छेहरू काम गरिरहेछन् ग्रासरुट लेभलमा। कृषिमा गुल्मी, अर्घाखाँची, नवलपरासी, रूपन्देही, चितवनतिर व्यापक रूपमा सुधार भइरहेको, सयौँ हजारौँ रोपनीमा अगबरे खोर्सानी मात्रै लगाइरहेको त्यस्तो स्थितिहरू हामी पाउँछौँ। आजभन्दा 5-7 वर्ष अगाडि ब्याक जानुभयो भने यो कुरा थिएन, यो कुरा थिएन। यी चेन्जेसहरू छ र कृषिमा काम गर्ने मान्छेलाई रेस्पेक्ट गर्ने, एउटा विद्यार्थी, एउटा यङ मान्छे कुनै अफिसमा म कृषि गर्दैछु भनेर जाँदा त्यसलाई सम्मान गर्ने आज कल्चर बन्दै गएको छ। ती परिवर्तनहरू पनि निकै महत्त्वपूर्ण छन्। फाइनेन्सियल सेक्टरको सन्दर्भमा पनि हाम्रो फाइनेन्सियल सेक्टर अघि मनोजीले पनि धेरै डेटाहरू राखिसक्नु भएको छ। It is being characterized with high liquidity, low level of interest rates, अनि सँगसँगै अलिकति impaired asset quality with the elevated level of NPA। तर यसको असर स्वरूप केही क्यापिटल अर्थात् साउन्डनेसमा असर स्वाभाविकले पर्नुपर्ने हो, तर हाम्रो banking industry is still well capitalized and stable. 10 महिनाको डेटा अनुसार ब्रड मनी 11.4%ले बढेको छ, सँगसँगै प्राइभेट सेक्टर क्रेडिट 8.4%ले बढेको छ। गत सालको भन्दा इन्करेजिङ छ, though as not as per NRB's expectation 12.5%को चाहिँ प्राइभेट सेक्टर क्रेडिट टार्गेट राष्ट्र ब्याङ्कले राखेको थियो। फिस्कल साइडमा as usual government capital expenditure र ओभरअल फिक्स क्यापिटल फर्मेसनमा हामी एकदम कमजोर छौँ। यो वर्षको, गत वर्षको मात्रै विषय होइन, हिस्टोरिकल्ली नै छौँ। र हामीले विभिन्न फोरमहरूमा छलफल गरिराख्दाखेरि, गभर्मेन्ट निकायहरूसँग छलफल गरिराख्दाखेरि, इभन अस्तिको बजेटरी डिस्कसनमा मैले सजेस्ट गरेको दुईवटा मेन पोइन्टहरू, एउटा डिजिटल ट्रान्जेक्सनमा लगाएको कर स्क्रैप गर्ने, भ्याट स्क्रैप गर्ने, अर्को चाहिँ यो क्यापिटल एक्सपेन्डिचरसँग सम्बन्धित हाम्रो जुन संयन्त्र छ खर्च गर्न नसक्ने, यो विषयमा छुट्टै अध्ययन गर्ने। यो सधैँभरि कथा मात्रै गरेर भएन। हामीले किन यो खर्च गर्न सकिरहेको छैनौँ त? कार्यक्रम छन्, योजनाहरू प्रशस्त छन्, तर किन हुन सकिरहेको छैन काम भन्ने सन्दर्भमा चाहिँ अलिकति अध्ययनै गरेर हामीले भोलिको दिनमा अर्को वर्षदेखि चाहिँ कमसेकम कार्ययोजनामा परेका कुराहरू, कार्यक्रमहरू एक्सपेडाइटेड हिसाबले गर्न सक्यौँ भने जुन खालको शिथिलताको कुरो आइरहेको आउँछ, जुन खालको कन्जम्सनको कुरो आउँछ, जुन खालको डिमान्डको कुरो आउँछ, त्यो हटाउने माध्यम त्यही हुन्छ। हामी काम गर्छौँ तर ढिलो गर्छौँ, त्यसले गर्दा हाम्रो डिमान्ड टाइमली चाँडै चाहिँ जेनेरेट हुन सकिरहेको छैन। होइन, मान्छे नभएकोलाई खाऊ भन्न त सकिएन नि, तर काम त गर्न सकिन्छ नि। हामी त्यहाँनिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि सरकारको रेभेन्यूको ग्रोथ चाहिँ यो साल पनि 10 महिनामा करिब 10-11%ले भएको छ, त्यो महत्त्वपूर्ण छ। म धेरै लामो भन्ने छैन, यहाँहरूसँगको यो लास्ट सेसन लास्टमा सम्बोधन गर्ने अवसर पाएको हुनाले। अब फिस्कल र मोनिटरी पोलिसीको कुरो गर्दा यी दुईवटा पोलिसी बिचको कोअर्डिनेसन र कन्फ्लिक्ट कहाँ केमा होला त, अथवा कसरी सामञ्जस्यता कायम गर्न सकिएला त, कहिलेकाहीँ सामञ्जस्यता नहुनु पछाडिका कारण के होलान्, यो सम्बन्धमा म अलिकति कन्सन्ट्रेट हुन चाहन्छु। फिस्कल पोलिसीको कोर के अब्जेक्टिभहरू के रहन्छन् सामान्यतः भन्दा मेन त इकोनोमिक ग्रोथ। होइन, बजेटले एउटा टार्गेट नै तय गर्छ कि म आगामी वर्षमा यति ग्रोथ एचिभ गर्छु। उसको अर्को अब्जेक्टिभ फुल इम्प्लोइमेन्ट, अर्थात् म इम्प्लोइमेन्ट गराउँछु, इम्प्लोइमेन्ट जेनेरेट गर्छु। त्यस्तै उसँग राज्यको सबै रिसोर्सेस हुन्छ, त्यो रिसोर्सेसलाई म इक्विटेबल हिसाबले डिस्ट्रिब्युट गर्छु। मेरो भूगोलमा सबै क्षेत्रमा, होइन, उत्पादनका सबै क्षेत्रहरूमा म त्यसरी नेसनल रिसोर्सेसलाई डिस्ट्रिब्युसन गर्ने मेकानिजम बनाउँछु। त्यसै गरी प्राइस र एक्सटर्नल सेक्टरको स्ट्याबिलिटी र समग्र आर्थिक स्थायित्वको लागि काम गर्छु। प्राइस र एक्सटर्नल सेक्टर स्ट्याबिलिटी सेन्ट्रल ब्याङ्कको म्यान्डेटभित्र भए पनि त्यसलाई सघाउने गरी पनि सँगसँगै काम गर्छु। यी अब्जेक्टिभहरू सामान्यतया बजेटले अर्थात् फिस्कल पोलिसीले, वित्त नीतिले राखेको हुन्छ भने मोनिटरी पोलिसीको की कोर अब्जेक्टिभ चाहिँ प्राइस स्ट्याबिलिटी नै राख्ने गरिरहेछ होला। विभिन्न ऐनमा आफ्ना आफ्ना देशका कानुनमा अलिकति फरक फरक किसिमले उल्लेख गरिए तापनि यो बेस्ट प्र्याक्टिस एक्सेप्टेड विषय चाहिँ मोनेटरी पोलिसीको की कोर अब्जेक्टिभ चाहिँ प्राइस स्ट्याबिलिटी रहन्छ। त्यस्तै external sector stability, financial sector stability र अर्को अब्जेक्टिभ चाहिँ to support growth and employment related objective जुन छ सरकारको, त्यसलाई सपोर्ट गर्ने अर्को महत्त्वपूर्ण अब्जेक्टिभ मोनेटरी पोलिसीले लिएको हुन्छ। र यसले यो अब्जेक्टिभ लिइराख्दाखेरि आफ्ना प्रायोरिटीहरू कसरी राखेका हुन्छ त भन्दा कन्टेन्ट इन्फ्लेसनलाई कन्टेन गर्ने प्राइस स्ट्याबिलिटीको लागि, त्यस्तै गरी पोलिसिजहरू एकदमै प्रेडिक्टेबल बनाउने, जसले गर्दा मार्केटले, प्राइभेट सेक्टरले हैन हाम्रो सिचुएसन अर्थात् गभर्मेन्टको ओभरअल सिनारियो, देशको इकोनोमीको ओभरअल सिनारियो कता जाँदा सेन्ट्रल ब्याङ्कको पोलिसी के हुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्ने गरी प्रेडिक्टेबल पोलिसीहरू एडप्ट गर्ने। कैयौँ अवस्थामा यहाँनिर प्रेडिक्टेबल पोलिसी र स्टेबल पोलिसी बिच चाहिँ त्यो अलिकति डिमार्केसन नगरेको पाइन्छ स्टेक होल्डरहरूले। पोलिसी सधैँ एउटै हुनुपर्छ, स्टेबलै हुनुपर्छ भन्ने हुन्न, त्यो प्रेडिक्टेबल चाहिँ हुनु पर्यो। यहाँनिर जस्तो इन्फ्लेसन माथि गइरहेछ भने फेडले 8.5% इन्फ्लेसन पुगिरहेको बेलामा चाहिँ आफ्नो पोलिसी रेटलाई कहाँ लग्यो, अहिले इन्फ्लेसन बिलो 3 आइसकेपछि पोलिसी रेटलाई कहाँ ल्यायो। त्यसै गरी नेपालमा पनि मोनेटरी पोलिसी तय गर्दा केही वर्षदेखि हामीले आधार पोलिसी रेट तय गर्ने आधार चाहिँ प्रोजेक्टेड इन्फ्लेसन र हाम्रो एक्सटर्नल रिजर्भको पोजिसनलाई आधार मान्ने गरी गरेका छौँ। त्यो भन्नुको अर्थ मार्केटले अटोमेटिकल्ली बुझ्न सक्छ कि इन्फ्लेसनको प्रोजेक्सन कता गइराख्दाखेरि राष्ट्र ब्याङ्कले पोलिसी के लिने रहेछ, कुन स्ट्यान्स लिने रहेछ, कुन बेला एकोमोडेटिभ पोलिसी हुने रहेछ उसको र कुन बेला उसले टाइटनिङ गर्ने रहेछ भन्ने कुरा आफै थाहा पाउने हुन्छ। त्यस्तै सेन्ट्रल ब्याङ्कको प्रायोरिटी एक्सटर्नल सेक्टर कम्फर्ट रहोस् भन्ने रहन्छ, फाइनेन्सियल सेक्टर साउन्ड होस्, पेमेन्ट सिस्टम सेफ र साउन्ड रहोस् र फिस्कल पोलिसीलाई एडहियर गर्ने, अनर गर्ने, तर without compromising its basic mandate monetary पोलिसीको priority normally रहने भए। अब यति भनिराख्दाखेरि मोनेटरी पोलिसीले मात्रै फिस्कल पोलिसीलाई चाहिँ सहयोग गर्ने, यसको तर्फबाट चाहिँ ताली हात बजाउनु पर्ने, उताबाट चाहिँ ल्याउँदै नहुने भन्ने विषय छैन। यहाँनिर फिस्कल पोलिसीले प्रशस्त मात्रामा मोनेटरी पोलिसीको एजेन्डालाई सहयोग गर्न सक्छ। कसरी त भन्दा आफूसँग भएको अर्थात् राज्यसँग भएको रिसोर्सेसलाई एप्रोप्रिएटली डोमेस्टिक प्रडक्सनमा इन्हान्स हुने गरी लगाउने तथा क्यापिटल फर्मेसनमा लगानी गर्ने। यसबाट आन्तरिक उत्पादन बढ्छ, इम्पोर्टेड प्राइसबाट कन्ट्री बाहिर रहन्छ। त्यसै गरी आन्तरिक उत्पादन बढिसकेपछि इम्पोर्ट पनि केही न केही घट्छ र फरेन एक्सचेन्ज रिजर्भ पनि सहज हुन्छ। यी कैयौँ कुराहरू रिसोर्स एलोकेसन अर्थात् सरकारले प्रडक्सनलाई, आन्तरिक उत्पादनलाई बढावा दिने गरी गर्ने एलोकेसनले सहयोग पुर्याउँछ। त्यस्तै policy measure to improve business climate, business climate चाहिँ सहज, डुइङ बिजनेसमा सहजता हुँदाखेरि थप कम्फर्ट हुन्छ। त्यसै गरी स्मग्लिङ, होर्डिङ, कालाबजारी जस्तो कामहरू जुन हुन्छ बजारमा, अनावश्यक रूपमा मुद्रा मूल्य वृद्धि गराउने कामहरू हुन्छन्, त्यसलाई कन्ट्रोल गर्ने काम प्रशासनको कामबाट पनि मूल्यमा अर्थात् इन्फ्लेसन कन्टेन गर्नमा ठुलो सहयोग पुग्छ। उदाहरणको लागि व्यापारीले मूल्य आफू खुसी बढाइदिनुहुन्छ, कालाबजारीको किसिमबाट बढाउनुहुन्छ अथवा सरकारले ठुलो मात्रामा ट्याक्स लगाएर मूल्य बढाइदिन्छ, जस्तो अमेरिकामा अहिले गरिराख्नु भएको छ। त्यसले इन्फ्लेसन वात्तै बढ्छ, सेन्ट्रल ब्याङ्कको टाउको दुखाइ त्यहाँनिर सुरु हुन्छ। अब जानेर अथवा इन्टेन्सन त्यो नहुँदा नहुँदै पनि सेन्ट्रल ब्याङ्कले लिने पोलिसी के हुन्छ त भन्दा इन्फ्लेसनलाई ठाउँमा ल्याउनको लागि उहाँले आफ्नो पोलिसी टाइटनिङ गर्नुपर्ने हुन्छ। यसले गर्दा सरकारको रोल चाहिँ इन्फ्लेसनको लागि पनि अर्थात् मोनेटरी पोलिसीको लागि पनि त्यत्तिकै ठुलो छ। त्यस्तै बजेटको एलोकेसन वर्षभरि स्ट्रेट वे गर्न पाइयो भने, अघि कृष्ण हरि सरले भन्दै हुनुहुन्थ्यो 11.5 महिना इक्वल टु 15 दिन, त्यसो नगरिकन वर्षभरि नै एलोकेट गर्न पाइयो भने त्यसले पनि एक खालको स्टेबिलिटी दिन्छ, सहयोग पुर्याउँछ। त्यस्तै vulnerable group of businesses, vulnerable पिपलहरूलाई पनि सहयोग गर्यो सरकारले भनेदेखि त्यसबाट पनि धेरै किसिमको सहयोग हुन्छ, जसले गर्दा ओभरअल मार्केटमा लिक्विडिटी कायम गर्न, इन्ट्रेस्ट रेटलाई स्टेबलाइज गर्न, प्रोडक्सनलाई इम्प्रुभ गर्न र अल्टिमेटली इम्प्लोइमेन्ट जेनेरेसन, ग्रोथ र इन्फ्लेसनलाई पनि कन्टेन गर्नलाई फिस्कल साइडबाट अर्थात् गभर्मेन्टको एडमिनिस्ट्रेसनको साइडबाट पनि प्रशस्त रूपमा सहयोग गर्न सकिन्छ। मोनेटरी पोलिसीको साइडबाट फिस्कल पोलिसीलाई सहयोग गर्ने सबैभन्दा प्रमुख आधार चाहिँ प्राइभेट सेक्टर क्रेडिट ग्रोथ, जुन चाहिँ नर्मल्ली सरकारले प्रोजेक्ट गरेको, सरकारले टार्गेट गरेको ग्रोथ, इकोनोमिक ग्रोथलाई आधार मानेर प्राइभेट सेक्टर क्रेडिट ग्रोथ चाहिँ मोनेटरी पोलिसीले टार्गेट गर्छ। त्यसै गरी पोलिसिजहरू चाहिँ प्रिडिक्टेबल बनाउँछ, पोलिसी स्ट्यान्स चाहिँ यसरी एडजस्ट गर्छ जुन चाहिँ करेन्ट कन्टेक्स्ट सिचुएसनले डिमान्ड गर्छ, जुन कुरो मार्केटले सजिलै बुझ्न सक्छ। त्यस्तै मोनेटरी पोलिसीको ट्रान्सफर्मेसन मेकानिजम खास गरी ब्याङ्क वित्तीय संस्थाहरू मार्फत इफेक्टिभली गराउँछ। त्यस्तै गभर्मेन्टको बरोइङ कस्टलाई यथाशक्य सहज हुने गरी मार्केट लिक्विडिटी, मार्केट कम्फर्ट गराउँछ। त्यसै गरी क्राइसिसको टाइममा सपोर्ट गर्छ। कैयौँ अवस्थामा यसलाई यो क्वासी फिस्कल अपरेसनहरू सेन्ट्रल ब्याङ्कले नगरोस् भन्ने हुन्छ इन्डिपेन्डेन्ट अटोनोमस सेन्ट्रल ब्याङ्कको हिसाबले, तर अनप्रेसिडेन्टेड टाइमहरू जस्तो कोभिड-19 क्राइसिसको टाइमहरूमा सरकारको रिसोर्सेसहरू त्यस्तै ठाउँमा खर्च गर्नुपर्ने हुन्छ। 2019-20 को अन्त्यमा र 20-21 दुई वर्षमा लगातार 35-36 अर्ब रुपियाँ कोभिड भ्याक्सिन खरिद गर्नलाई मात्रै सरकारले खर्च गर्यो। यसरी खर्च अरू अब खर्च त्यत्तिकै थियो हैन, हेल्थसँग रिलेटेड भने त्यस्तो बेलामा अब बिजनेस पिपुलहरूलाई परेको अप्ठ्यारोलाई मोराटोरियम दिने, रिस्ट्रक्चर गर्ने, रिसेड्युल गरिदिने, रिफाइनेन्स दिने जस्ता कामहरू संसारभरिका सेन्ट्रल ब्याङ्कहरूले गरे, जुन कुरो एउटा गभर्मेन्ट एउटा फिस्कल पोलिसीको लागि गर्ने सपोर्ट थियो। त्यसै गरी अघि मात्रै कुरा निस्क्यो, गत साल नेपाल राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसीमा एउटा म्याक्रो प्रुडेन्सियलतिर केही कुरा छुइयो, जस्तो निर्माणसँग कन्स्ट्रक्सनसँग रिलेटेड इन्डस्ट्रीको लागि फेसिलिटेसन। पोहोर साउनमा त्यो फेसिलिटेसन नभएको हुन्थ्यो भने यो बिचमा भएका निर्माणहरू कुनै हुन सक्दैन थियो। वास्तविकता त्यो हो। यहाँ कति ब्याङ्कर साथीहरूले बुझ्नु भएको छ त्यो कुरो। त्यस्तो खालको फेसिलिटेसनले सारा अर्थतन्त्रको निर्माण एउटा जगतलाई नै सहयोग पुर्यायो र एउटा क्षेत्र लगभग लगभग क्षेत्रले सहजता प्रदान गर्यो, पायो।
त्यसै गरी मोनिटरी पोलिसीले गर्न सक्ने अर्को सहयोग भनेको यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा मोनिटरी पोलिसीको अब्जेक्टिभहरू जुन छ, कामहरू जुन छ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले फुलफिल गर्ने। त्यो फुलफिल गरिराख्दाखेरि फिस्कल पोलिसीलाई आफै सहयोग हुन्छ। सँगसँगै महत्त्वपूर्ण कुरा के छ त भन्दा यो पोलिसी अटोनोमी, यदि मोनिटरी पोलिसी चाहिँ फेरि फुल्ली फिस्कल डोमिनेन्स हुन गयो भने भोलि त्यसले चाहिँ अर्को खालको डिसास्टर निम्ति आउन सक्छ। त्यसले गर्दा यो यसमा पनि हामीले विशेष ख्याल गर्नुपर्नेछ। अब हाम्रो यो कोअर्डिनेसन सामञ्जस्यताको वातावरण कस्तो छ त, संरचना त कस्तो छ त भन्ने सन्दर्भमा म अलिकति निवेदन गर्न चाहन्छु। जस्तो फिस्कल पोलिसी बनाइराख्दा, बजेट बनाइराख्दाखेरि बजेटको सिलिङ फिक्स हुन्छ योजना आयोगमा। योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा बस्ने सिलिङ कमिटी रहन्छ, जसमा गभर्नर, अर्थ सचिव, वित्त आयोगका सचिवज्यू, त्यसै गरी महालेखा नियन्त्रक लगायतको कम्बिनेसन हुन्छ। त्योभन्दा महत्त्वपूर्ण त्यहीँ अर्को टेक्निकल कमिटी हुन्छ, जसमा राष्ट्र ब्याङ्कको रिसर्चको हेड, अर्थ मन्त्रालयबाट प्रतिनिधि र सम्बन्धित सबै निकायका प्रतिनिधि बीच छलफल हुन्छ। आगामी वर्ष यसले पहिलो रिपोर्ट चाहिँ फागुन 15 गते दिन्छ कि त्यहाँनिर आगामी वर्षको बजेट कतिको हुने भन्ने विषयमा छलफल हुन्छ, समग्र सिलिङको बारेमा छलफल हुन्छ। प्राइमरली यो विषयमा अब राजनैतिक नेतृत्वले लिएको आकाङ्क्षा र आगामी कार्यदिशाको आधारमा बजेट कत्रो हुने कुरा योजना आयोगले आफ्नो योजना, पञ्चवर्षीय योजनामा समेत राखेको कुरालाई आधार मानेर पेस गर्नुहुन्छ। त्यसपछि आफ्नो रिसोर्सको ब्याकिङ के होला, रेभेन्यू मोबिलाइजेसन कस्तो होला आगामी वर्षमा, एक्सटर्नल सेक्टरबाट म कति पाउला भन्ने कुराहरूको एस्टिमेटहरू अर्थ मन्त्रालयले गर्छ। अनि आन्तरिक कभर नभएकोलाई आन्तरिक स्रोत अथवा आन्तरिक ऋणबाट कति के कभर गर्ने भन्ने कुराहरू उठ्छन्, जसमा चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो क्यालकुलेसनहरू राखेका हुन्छ। टेक्निकल्ली हामी प्रत्येक कुरामा एकदम कसियस हुन्छौँ, कहीँ कतै क्राउडिङ आउट इफेक्ट पनि नहोस्, एक्सेसिभ आन्तरिक बरोइङ भएर फेरि प्राइभेट सेक्टरले भोलि नपाउने स्थितिहरू, ऋण आदि नपाउने स्थितिहरू पनि नहोस्, यी विषयमा एम्पल छलफल हुन्छ। भन्नुको अर्थ मोनिटरी पोलिसीमा इन्भल्भ हुने गभर्नर, राष्ट्र ब्याङ्कको टिम पनि फिस्कल पोलिसी तयार गरिराख्दाखेरि सुरुवातीदेखि नै इन्भल्भ हुन्छ, इन्गेज हुन्छ। इभन बजेटको तयारीमा पनि हामी सँगसँगै इन्भल्भ हुन्छौँ, त्यसरी फाइनलाइज हुन्छ। त्यसै गरी राष्ट्र ब्याङ्कको बोर्डमा अर्थ सचिव रहने व्यवस्था छ। राष्ट्र ब्याङ्कका पोलिसीहरू भला गभर्मेन्टको प्रतिनिधि रहँदाखेरि इन्टरभेन्सन हुन्छ, अटोनोमी फुल्ली हुँदैन भन्ने कुराहरू आउलान्, तर चाहिँ एउटा सामञ्जस्यताका हिसाबले, सहकार्यको हिसाबले यो महत्त्वपूर्ण ब्रिजिङ अर्थ सचिवबाट राष्ट्र ब्याङ्कको बोर्डमा हुने गर्छ। त्यस्तै हामीसँग लिक्विडिटी म्यानेजमेन्टसँग सम्बन्धित कमिटीहरू छन्, जसमा गभर्मेन्ट प्रतिनिधिहरू रहनुहुन्छ। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कको एनुअल एक्सन प्लान जुन बन्छ, त्यो एक्सन प्लानले फुल्ली नेपाल सरकारको नीति तथा कार्यक्रममा उल्लेखित कुराहरू, बजेटमा उल्लेखित विषयहरू सबैलाई आफ्नो एनुअल कार्यक्रममा राख्छ र त्यो कार्यक्रम इफेक्टिभली फलो गर्छ, पछ्याउँछ र कार्यान्वयन गर्छ, जसले गर्दा त्यहाँ कुनै कुरा मिस हुने चान्स हुँदैन। बजेटमा उल्लेख भएका कुरा, नीति तथा कार्यक्रममा उल्लेख भएका कुरा, जसले गर्दा यो सहकार्य अर्थात् सामञ्जस्यता भन्ने कुराको कमी रेयरली हुने गर्छ। त्यस्तै मोनिटरिङ मेकानिजम पनि छ राष्ट्र ब्याङ्कमा। म एकदमै त्यहीँको क्याडर पनि भएको र नेतृत्वमा पनि बसिएकोले मलाई आफैलाई पनि गर्व लाग्छ। सँगसँगै नेपाल सरकार अर्थमन्त्रीज्यूको नेतृत्वमा उच्च स्तरीय कमिटी छ, जुन कमिटीले यहाँ भित्रका सबै संस्थाहरू, रेगुलेटरहरू बीच समन्वय गर्ने, त्यस्तै एमड्याकका मिटिङहरूमा पनि प्रगतिहरू हेर्ने सुन्ने कामहरू हुने गर्छ।
मेन कुरो चाहिँ यी सबै मेकानिजम भइराख्दाखेरि यहाँनिर कहीँ कतै पनि सामञ्जस्यता नहुनुपर्ने स्थिति म देख्दिनँ। र मेरो अनुभवमा पनि सरकारले ल्याएका कार्यक्रमहरू, योजनाहरू राष्ट्र ब्याङ्कले अर्थात् मौद्रिक नीतिले इग्नोर गर्ने कुरा आउँदैन, गर्दैन। मैले 5 वर्षको कार्यकालमा अत्यन्तै एक्सट्रिम सिनारियो नेपालको उसमा अर्थमन्त्री र गभर्नर बीच भोग्ने मै हुँ, त्यस्तो अवस्थामा पनि हामी गर्दैनौँ। हामी कहिलेकाहीँ चाहिँ कस्तो हुनसक्छ त भने म यहाँहरूलाई लाइभ उदाहरण दिन्छु। एउटा एक वर्षको बजेटमा के कार्यक्रम ल्याइयो भने एउटा लघुवित्त ब्याङ्क खोल्ने 5 खर्बको भनेर राखियो, जसको बारेमा कुनै अध्ययन पनि भएको थिएन, जसको असरबारे कुनै अध्ययन पनि भएको थिएन। अहिले भइरहेका करिब 5 दर्जन लघुवित्त संस्थाहरूको भविष्य के हुन्छ त्यो आइराख्दा भन्ने कुराको अध्ययन पनि थिएन। अनि त्यो ल्याउन पछाडिको आशय हामीले आन्तरिक रूपमा अध्ययन गर्दै जाँदा अर्कै देखियौँ। त्यसकारण त्यस्तोलाई चाहिँ हामी अलिकति ट्विस्ट गरेर ल्याङ्ग्वेज राख्छौँ। त्यति बेला मोनिटरी पोलिसी यहाँहरूले हेर्नुभयो भने नेपाल सरकारले गठन गर्ने लघुवित्त ब्याङ्क स्थापनामा आवश्यक सहयोग गर्ने, सरकारले स्थापना गर्यो भने सहयोग गर्ने, त्यस्तो खालको कहिलेकाहीँ पर्छ। किनकि त्यो इन्टेन्डेड कुरै थिएन, त्यो स्टडिड होइन प्लान हिसाबले आएको विषय पनि थिएन, अल अफ सडन आयो, जसले गर्दा कार्यान्वयन गर्दाखेरि त्यसको कन्सिक्वेन्सेस हामीलाई बेसी थाहा थियो। त्यसले गर्दा राष्ट्र ब्याङ्कले गरेन, अदरवाइज गर्दैन। यहाँनिर कहिलेकाहीँ चाहिँ के हुने गर्छ त भन्दा अर्थ मन्त्रालय अथवा सरकार, राष्ट्र ब्याङ्क, बिमा प्राधिकरण, सेबोन जस्ता संस्थाहरूलाई अलिकति अलग किसिमले हेरिन्छ। यी संस्थाहरू जति अटोनोमस भए, जति इन्डिपेन्डेन्ट हिसाबले काम गरे, त्यति बेसी मात्रामा अर्थ मन्त्रालयलाई सहयोग हुन्छ, राज्यलाई सहयोग हुन्छ, सरकारलाई सहयोग हुन्छ। बुझ्नुपर्ने कुरा हामीले यहाँ छ। यी सबै के हुन् त भन्दा राज्यका विङ्सहरू हुन्, पखेटाहरू हुन्। तर राज्यबाट कहिलेकाहीँ ती पखेटालाई काट्न खोजिन्छ, छाँट्न खोजिन्छ। अनि तिनै पखेटा छाँटेपछि उड्छ कसरी, सहयोग हुन्छ कसरी? समस्या त्यहाँनिर हो, हाम्रो सोचाइको समस्या हो। कुनै पनि रेगुलेटरले राज्यले ल्याएको नीतिको कार्यान्वयन गर्दैन भने हामी कल्पना पनि गर्न सक्दैनौँ। गर्छ, उसले सबैले सबै काम गर्छ। अब महत्त्वपूर्ण कुरा यहाँ सामञ्जस्यको त आइराख्दाखेरि म के भन्न चाहन्छु भने यदि फिस्कल पोलिसीका प्लेयरहरूले, फिस्कल पोलिसी एक्जिक्युट गर्ने सबै पार्टनरहरूले आफ्नो ठाउँमा फिस्कल पोलिसीको अब्जेक्टिभ एचिभ गर्ने गरी काम गर्नुभयो भने त्यसले स्वत मोनिटरी पोलिसीलाई सहयोग गर्छ। त्यसै गरी मोनिटरी पोलिसीको अब्जेक्टिभ जे छ त्यो अब्जेक्टिभ प्राप्त हुने गरी मोनिटरी अथोरिटीले काम गरिराख्दाखेरि त्यहाँनिर स्वत फिस्कल पोलिसीलाई पनि सहयोग हुन्छ र यो सामञ्जस्यता यहीँनिर छ। दुईटै अथोरिटीहरूले आफ्नो जिम्मेवारी, आफ्नो पोलिसी एप्रोप्रिएटली एडप्ट गरिदिनु पर्ने हुन्छ। मैले यति नै निवेदन गरेँ, यो अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धैर्यता साथ सुनिदिनु भयो, यहाँहरू श्रोताहरूलाई पनि धन्यवाद। हस्, नमस्कार।